आजको पहिलो टपिकतर्फ लागौँ। लाइभ स्ट्रिमको दौरानमा एकजना अडियन्सले स्काई होरालाई च्याटमा एकदमै इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। अब तपाईँले सञ्जन गौतम अर्थात् CR7 होरा दाईको सपना पुरा गर्नुपर्छ। यही कुरामा रेस्पोन्स दिँदै स्काईले होरा स्पोर्ट्सको फ्युचर र ड्रिमको बारेमा पोजिटिभ म्यासेज दिनुभएको छ। उहाँले टिमको मेन गोल भनेको केवल एउटा टुर्नामेन्ट जित्नु मात्र नभएर लङ टर्ममा इन्टरनेसनल लेभलसम्म पुगेर नेपाली स्पोर्ट्सलाई अझ माथि लैजानु हो भन्ने सङ्केत दिनुभएको छ। साथै उहाँले सबै फ्यान्स र सपोर्टर्सहरूलाई ट्रस्ट र सपोर्ट गरिरहन आग्रह पनि गर्नुभएको छ। अब स्काईले होरा स्पोर्ट्सको ड्रिम र टिमको फ्युचरबारे एकदम पोजिटिभ रेस्पोन्स दिनुभएको छ। तपाईँहरूलाई कस्तो लाग्यो, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
त यार।
अब स्काई ब्रोले गर्नुपर्छ सञ्जन दाइको सपना पुरा र अनि सबै नेपालीको लागि।
मोली भयो।
के हाम्रो पनि सपना हो नि यार, अफिसियल जित्ने यार, दाइको मात्र होइन नि यार, हामीले त झन् खेल्ने हो यार।
स्यालो।
बेचिए।
त्यसै गरी CR7 होरा दाइले हालै स्काईको गेम प्ले र पर्फर्मेन्सबारे आफ्नो ओपिनियन सेयर गर्नुभएको छ। उहाँको अनुसार स्काईको गेम प्ले र स्किल लेभल एकदमै स्ट्रङ भए पनि अफिसियल टुर्नामेन्टमा प्रेसर ह्यान्डलमा कहिलेकाहीँ हल्का चोक हुने अवस्था देखिने गरेको बताउनु भएको छ, जसको मुख्य कारण मेन्टली अलि विक देखिनु हो भन्ने उहाँको भनाइ छ। साथै CR7 होरा दाइले यो पनि भन्नुभएको छ कि स्काईसँग एक्सिलेन्ट एम, गेम सेन्स र पोटेन्सियल भएकाले अब आउने टुर्नामेन्टमा प्रेसर ह्यान्डल गरेर अझ स्ट्रङ पर्फर्मेन्स दिनुपर्ने समय आएको छ। यदि स्काईले हाई प्रेसर सिचुएसनमा पनि कन्फिडेन्टली फाइट जित्न सके भने टिमको रिजल्ट अझै इम्प्रुभ हुन सक्छ भन्ने कुरा उहाँले जोड दिनुभएको छ। अब तपाईँको विचारमा स्काईको सबैभन्दा ठुलो कमजोरी के हो? आफ्नो ओपिनियन तल कमेन्ट बक्समा अवश्य सेयर गर्न सक्नुहुनेछ।
राम्रो छ योपालि स्काई कडा लाग्यो दादाहरू। स्काई भाइको गेम जहिले पनि राम्रो हुन्छ। अफिसियलमा गएर चाहिँ हल्का कहिलेकाहीँ चोक खान्छ त्यो भाइले, अलिकति भनौँ न मेन्टल्ली अलिकति भाइ अलि विक छ, तर योपालि चाहिँ अब स्ट्रङ हुनुपर्छ उसले। हनाइ त स्काईको एकदम राम्रो छ कि, तर प्रेसर हुने सिचुएसनमा, प्रेसर कन्डिसनमा चाहिँ भाइले अब पर्फर्म गर्न सक्नुपर्छ क्या योपालि, नत्र त हनाइ त राम्रो छ भाइको, एकदम बबाल छ।
हो नि भान्जा। यहाँ जोनै परेन भने त के गर्नु?
हनाइमा त हो र स्पोर्ट्सको राम्रो हान्नेमा त त्यो भाइ पर्छ कि फ्र्यागर स्टाइलकोमा चाहिँ, तर अलिकति भाइ नर्भस चाँडो भइदिन्छ क्या।
अब अर्को टपिकतर्फ लागौँ। टिटुके रुजले टिटुके स्पोर्ट्सको पब्जी मोबाइल नेसनल च्याम्पियनसिप स्प्रिङमा अहिलेको एक्चुअल अवस्था के छ भन्ने विषयमा अडियन्सलाई क्लियर अपडेट दिनुभएको छ। धेरै भ्युअर्सहरूले पिएमएनसीको फर्म्याट राम्ररी नबुझेको अवस्था देखिएपछि उहाँले स्टेप बाई स्टेप तरिकाले टुर्नामेन्ट कसरी चल्छ, टिमहरू कसरी क्वालिफाई गर्छन् र अगाडि जाने प्याथवे कस्तो हुन्छ भन्ने कुरा सजिलो भाषामा एक्सप्लेन गर्ने प्रयास गर्नुभएको छ। त्यसैले यदि तपाईँलाई पनि पिएमएनसीको फर्म्याट वा टिटुके स्पोर्ट्सको करेन्ट सिचुएसनबारे क्लियर जानकारी लिन मन छ भने यो कुरा तपाईँहरूले अगाडि स्क्रिनमा देख्न सक्नुहुनेछ।
128बाट 64बाट 24बाट 18 3 होइन, 18 होइन नि, 16, 16बाट अनि कति हो, 16बाट फेरि टप 8 होला, टप 8 हो कि कतिवटा, अनि त्यसपछि फेरि मालदिप्सहरूकोबाट, अनि त्यहाँबाट अनि बल्ल टप 3। बुझेनौ इन्द्र? यो त नेपालको एनसी हो नि, नेपालको एनसी भएपछि यहाँबाट 16 भयो, 16बाट फेरि कतिवटा?
अब अर्को टपिकतर्फ लागौँ। रोयल ड्रागन स्पोर्ट्सले आफ्नो टिमबाट प्लेयर बिया बिया, जिरे र फाल्कनलाई अफिसियली फेयरवेल दिएको घोषणा गरेको छ। टिमले सोसल मिडिया मार्फत उनीहरूलाई धन्यवाद दिँदै फ्युचर करियरका लागि बेस्ट विसेस पनि दिएको देखिन्छ। केही समय छोटो समयसम्म टिमको पार्ट बनेर पर्फर्मेन्स दिएका यी प्लेयरहरूको डिपार्चरपछि अब रोयल ड्रागन स्पोर्ट्सको लाइनअपमा कस्तो चेन्ज आउँछ भन्ने कुराले स्पोर्ट्स कम्युनिटीमा क्युरियोसिटी सुरु हुने देखिएको छ र अब आउने दिनमा टिमले नयाँ रोस्टर एनाउन्स गर्छ कि गर्दैन भन्ने कुरा पनि निकै चासोको साथ हेरिएको छ। अब अर्को एक्साइटिङ अपडेटतर्फ लागौँ। नेपाली गेमिङ कम्युनिटीमा ठुलो चलेको खबर अनुसार अनस्वाटीले Voice of the Community Award जित्न सफल हुनुभएको छ। यो अचिभमेन्ट उहाँका भ्युअर सपोर्टर्स र पब्जी मोबाइल कम्युनिटीको स्ट्रङ सपोर्टले सम्भव भएको मानिएको छ, किनकि लामो समयदेखि उहाँले स्पोर्ट्स अपडेट, टुर्नामेन्ट इन्फर्मेसन र गेमिङ रिलेटेड कन्टेन्ट मार्फत कम्युनिटीलाई लगातार कनेक्ट गराउँदै आउनुभएको छ। यही कारणले गर्दा धेरै फ्यान्सहरूले उहाँलाई मन पराएर यो टाइटल जिताउन ठुलो भूमिका खेलेका छन्। अनस्वाटीको यो जितले नेपाली गेमिङ कम्युनिटीलाई पनि गर्व महसुस गराएको छ र फ्युचरमा अझ धेरै क्रिएटरहरूलाई पनि मोटिभेट मिल्नेछ।
तपाईहरुलाई अन्स वाइटी कस्तो लाग्छ मुनि कमेन्ट्समा आफ्नो ओपिनियन ओपनली सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौं। नेपाली पब्जी मोबाइल सिनका उदाउँदै गरेका टिम थ्री रियल ब्रोजले अफिसियली GRX showdown season 4 को ग्रान्ड फाइनलका लागि इन्भाइट पाएका छन्। यो इन्भिटेसनले टिमको रिसेन्ट पर्फर्मेन्स र कन्सिस्टेन्सी हेरेर इन्भाइट पाएको देखाउँछ। अब ग्रान्ड फाइनलमा थ्री रियल ब्रोजले यो मौकाको उपयोग गर्दै टाइटल जित्न सक्छन् त? तपाईहरुको ओपिनियन के छ? कमेन्टमा अवश्य सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौं। पछिल्लो समय टिटुके स्पोर्ट्सका नयाँ प्लेयर फियरलेस कहाँ छन् भन्ने प्रश्न अडियन्सहरूबाट धेरै आएको देखिन्छ। धेरै भ्युअर्सहरूले फियरलेसको गेम प्लेलाई निकै प्रशंसा गर्दै उनलाई टिमको एकदम इम्पोर्टेन्ट पार्टको रूपमा हेरेका छन्। यही क्युरियोसिटीका कारण अहिले फियरलेसको करेन्ट सिचुएसन के छ र उनी टिमसँग कसरी अगाडि बढिरहेका छन् भन्ने बारेको अफिसियल अपडेट भने टिटुके रुल्सबाट तपाईहरुले सुन्न सक्नुहुनेछ।
जिस्काइदिएको हौ केटा फियरलेस भाइ घरतिरै होला नि, उता घर गएको छ, होली मनाउँदै होला। हिजोको होली अझै छोडेको छैन होला भाइलाई। जिस्केर पो भने त त्यही केटा कहाँ सिरियस लिएको यार, कुन वेमा भनेको छ त्यो बुझ न केटा।
अब अर्को टपिकतर्फ लागौं। ASI8 स्पोर्ट्सले PUBG mobile national championship Pakistan 2026 अर्थात् PMNC PK 2026 का लागि आफ्नो power house roster officially public गरेको छ, जसले गर्दा पाकिस्तानको पब्जी मोबाइल कम्पिटिटिभ सिनमा निकै ठुलो चर्चा सुरु भएको छ। नयाँ रोस्टरमा एक्सपिरियन्स र नयाँ ट्यालेन्टेड प्लेयर्सहरूलाई समेटिएको बताइँदै आएको छ, जसले यसपटक PMNC PK मा स्ट्रङ पर्फर्मेन्स दिने एक्सपेक्टेसन धेरै फ्यान्सहरूमा देखिएको छ। अब ASI8 स्पोर्ट्सले यो लाइनअपसँगै टुर्नामेन्टमा कस्तो रिजल्ट निकाल्छ भन्ने कुरा हेर्न निकै इन्ट्रेस्टिङ हुने देखिन्छ। र तपाईहरुको विचार के छ, यो टिम PMNC PK 2026 मा च्याम्पियन बन्न सक्छ कि सक्दैन? आफ्नो ओपिनियन तल कमेन्ट बक्समा सेयर गर्न सक्नुहुनेछ।
ल आरएस नेपाली ब्रोलाई सबले सब्स्क्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्स्क्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्स्क्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्स्क्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.